सबैलाई स्वागत छ। के होला यदि ब्रह्माण्डका सबैभन्दा ठूला रहस्यहरू केवल एउटै शब्दमा लुकेका छन् भने? आज हामी एक महान ऋषि र सृष्टिकर्ता बीच भएको त्यही संवादको गहिराईमा पुग्नेछौँ, एउटा यस्तो संवाद जसले सायद वास्तविकतालाई हेर्ने हाम्रो दृष्टिकोण नै परिवर्तन गरिदिन सक्छ।
ल सुरु गरौँ यही प्रश्नबाट। के साँच्चै एउटा मन्त्र हाम्रो सिङ्गो ब्रह्माण्डको ब्लुप्रिन्ट वा नक्सा हुन सक्छ र? यो कथा सुरु हुन्छ महान ऋषि याज्ञवल्क्यबाट, जो परम सत्यको खोजीमा हुनुहुन्थ्यो।
हाम्रो कथाका मुख्य पात्र प्रखर ज्ञानी ऋषि याज्ञवल्क्य आफ्नो ज्ञानको तिर्खा मेटाउन परम सत्यको खोजीमा निस्कनुभयो र यो खोजले उहाँलाई सिधै सृष्टिकर्ता ब्रह्माजी कहाँ पुर्यायो।
कल्पना गरौँ त, एउटा यस्तो चाबी जसले ब्रह्माण्डको हरेक ढोका खोल्न सकोस्। ऋषिले ब्रह्मलाई यही असम्भव जस्तो लाग्ने प्रश्न सोध्नुभयो। त्यो एउटै कुरा के हो जसलाई जानेपछि अरू केही जान्न बाँकी रहँदैन?
यस्तो गहिरो ब्रह्माण्डीय प्रश्नको जवाफ मात्र एउटै शब्दमा आयो, गायत्री। ब्रह्माको यो सरल तर अचम्मको उत्तरले महान ऋषिलाई पनि एकछिन सोच्न बाध्य बनायो र हो, यहीँबाट सुरु हुन्छ रहस्यको पहिलो पर्दा खुल्ने क्रम।
अब पहिलो रहस्य खुल्छ। ब्रह्माले भन्नुभयो, गायत्री मन्त्र वेदहरूबाट लिएको एउटा अंश मात्र होइन। वास्तवमा गायत्री नै सम्पूर्ण वेदहरूको स्रोत हो। भनौँ न, वेदहरूकी माता नै गायत्री हो।
तर यो कसरी वेदहरूको बीज भयो त? ल हेरौँ। यसका हरेक भागले चार वेदको सार बोकेका छन्। तत्सवितुर्वरेण्यमले ज्ञानको सागर ऋग्वेदको सारलाई जनाउँछ। भर्गो देवस्य धीमहीले कर्म प्रधान यजुर्वेदको सारलाई, धियो यो नः प्रचोदयातले भक्ति र सङ्गीतको सामवेदलाई र अन्त्यमा ओम भूर्भुव स्वहले रहस्यमयी अथर्ववेदको सारलाई आफूमा समेट्छ।
अब रहस्यको अर्को तहमा जाउँ। मन्त्रका जुन 24 अक्षरहरू छन् ती केवल ध्वनि मात्र होइनन्। यी त एउटा ब्रह्माण्डीय वर्णमाला हुन् जसले ब्रह्माण्डका 24 आधारभूत सिद्धान्तहरूलाई कोड गरेका छन्।
यो ब्रह्माण्डीय कोडले आखिर काम कसरी गर्छ त? केही उदाहरणहरू हेरौँ न। हरेक अक्षर एक विशेष देवता र उहाँको शक्तिसँग जोडिएको छ। जस्तै तत् अक्षर अग्निदेव र सफलताको शक्तिसँग सम्बन्धित छ। स अक्षर प्रजापति र पालन पोषणको शक्तिसँग, वि विष्णु र अनुशासनको शक्तिसँग अनि रे चन्द्रमा र प्रेमको शक्तिसँग जोडिएको छ।
र जब यी 24 अक्षरहरूलाई सँगै मिलाएर जप गरिन्छ तब यसले साधकभित्र सफलता, पराक्रम, कल्याण, प्रेम र बुद्धि जस्ता अनेकौं शक्ति र गुणहरूलाई जागृत गराउँछ भन्ने मानिन्छ।
तर एउटा मन्त्र यति शक्तिशाली कसरी हुन सक्छ? यसको पछाडि एउटा निकै गहिरो दार्शनिक सिद्धान्त लुकेको छ। त्यो के हो भने यो ब्रह्माण्ड ठोस पदार्थले होइन, बरु ध्वनि र कम्पनले बनेको छ। यो सिद्धान्तलाई नाद ब्रह्म भनिन्छ। यसको अर्थ हो, हामीले देख्ने, छुने, अनुभव गर्ने हरेक चीज आफ्नो सबैभन्दा सूक्ष्म रूपमा केवल जमेको ध्वनि हो। सृष्टिको सुरुवात नै एउटा ब्रह्माण्डीय प्रतिध्वनिबाट भएको थियो।
ब्रह्माको यही व्याख्याले यसलाई अझ प्रष्ट पार्छ। उहाँले भन्नुभयो, यो सृष्टि पदार्थले होइन, ध्वनिले बनेको हो र गायत्री मन्त्र त्यही सृष्टिको सबैभन्दा शुद्ध सोनिक ब्लुप्रिन्ट हो। यसको मतलब मन्त्र जप गर्नु भनेको सूक्ष्म स्तरमा सृष्टिको प्रक्रियालाई नै दोहोर्याउनु जस्तै हो।
ल, अब त्यो साँचोबारे कुरा गरौँ जसले यो ब्रह्माण्डीय नक्सालाई सक्रिय बनाउँछ। त्यो हो मुख्य मन्त्रभन्दा ठिक अगाडि आउने तीन पवित्र अक्षरहरू। पहिलो साँचो हो भू। यसले हाम्रो चेतनालाई भौतिक संसारसँग जोड्छ, अर्थात् हाम्रो शरीर र हामीले छुन सक्ने यो ठोस जगतसँग। दोस्रो साँचो भुवः। यसले हामीलाई सूक्ष्म संसारमा ट्युन इन गराउँछ, जुन हाम्रो विचार, भावना र ऊर्जाको संसार हो।
र तेस्रो अनि अन्तिम साँचो हो स्व। यसले हामीलाई कारण जगतसँग जोड्छ, जुन विचारको उत्पत्ति हुने स्रोत र आत्माको स्थान हो।
त्यसो भए यी तीन अक्षरहरू भूः, भुवः र स्वः ले मन्त्रलाई अस्तित्वको तीनवटै आयाम अर्थात् भौतिक, मानसिक र आत्मिक स्तरमा काम गर्न सक्ने एक शक्तिशाली ब्रह्माण्डीय उपकरण बनाउँछन्।
अब हामी अन्तिम र सायद सबैभन्दा गहिरो रहस्यको खोजी गर्नेछौँ। यसले मन्त्र जप्ने व्यक्तिलाई केवल एक याचकबाट सृष्टिको एक सक्रिय सहभागीमा रूपान्तरण गर्छ।
जब कसैले मन्त्र पछाडिको यो विज्ञान बुझ्छ नि, तब दृष्टिकोणमा एउटा गजबको परिवर्तन आउँछ। जप केवल एउटा निष्क्रिय प्रार्थना रहँदैन, यो त एक सक्रिय सृजना बन्न पुग्छ। यहाँ ब्रह्माण्डसँग केही मागिँदैन, बरु ब्रह्माण्डकै भाषामा कुरा गरिन्छ।
यसको व्यवहारिक अर्थ के हो भने जप अब एक सचेत र जानाजानी गरिने कार्य बन्छ। जस्तै सफलताको ऊर्जा चाहियो भने तत् अक्षरमा ध्यान केन्द्रित गर्न सकिन्छ वा प्रेमको ऊर्जाका लागि रे अक्षरमा। यसरी साधकले आफूलाई चाहिने ब्रह्माण्डीय ऊर्जालाई आफ्नो जीवनमा आमन्त्रित गर्न सक्छ।
अन्तमा यसले हामीलाई एउटा गम्भीर प्रश्नमा ल्याएर छोड्छ। यदि हरेक ध्वनि र हरेक शब्दले वास्तविकता सृजना गर्छ भने हामी दिनौं आफ्ना शब्दहरूले कस्तो वास्तविकताको सृजना गरिरहेका छौं? प्राचीन ज्ञानको यो गहिरो विश्लेषण मन परेमा कृपया यसलाई लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो ज्ञान अरूसँग पनि साझा गर्नुहोस् जो यसमा रुचि राख्छन्।